नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ डङ्गाली सेरोफेरो। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, हाम्रो पेज च्यानलमा पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ भने यस्तै फरक फरक अपडेट पाउनको लागि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाई हाम्रो च्यानलमा जोडिन भने नभुल्नुहोला, किनभने हामीले भिडियो अपलोड गर्न साथ जानकारी पाउनुहुनेछ।
दर्शकवृन्द नमस्कार, म तारा बराल। यो आउने 21 गतेदेखि विद्यालयहरू खोल्नका लागि यो अन्धो सरकारले जुन दबाब दिइरहेको भन्ने हल्ला छ, त्यसको लागि म आज सम्पूर्ण अभिभावकहरूलाई सचेत हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सरकारले अहिले के गर्न खोजेको, हरेक विगतका वर्षहरूमा पुस र माघ भनेर जाडो बिदा गर्ने समय थियो। त्यसमा अहिले आएर वर्षभरि कोरोना नै नफैलिएको बेलामा र कोरोना सहन सक्ने गर्मी बेलामा चाहिँ विद्यार्थीहरू थुनेर राखिएर अहिले पुस र माघमा नै स्कुल अनिवार्य खोल्नुपर्ने बाध्यता यिनीहरूमा किन आयो भन्नुहुन्छ भने यिनीहरूले दुई खाले राजनीति गर्दैछन् अहिले। एउटा कुरो, विश्वमा जति मान्छेहरू मारेर सङ्ख्या घटाउनु पर्ने थियो त्यो उल्लेख्य मात्रामा नेपालमा व्यक्तिहरू मर्न सकेनन् र यिनीहरूले पुस र माघमा नै विद्यालय खुलाएर कोरोना सल्काउन लागिरहेका छन्। र अर्को कुरा के छ भने हरेक निजी स्कुलहरू नेताहरूले लगानी गरेका छन् र उनीहरूले पैसा उठाएर खान पाएनन्। तर सत्यता यो हो, बाहिर देखावटी जे गरे पनि यति बुझ्नुहोस् कि हाम्रो देशको सरकार चलाउने व्यक्तिहरूमा चाहे प्रधानमन्त्री, चाहे राष्ट्रपति, चाहे शिक्षा मन्त्री, चाहे स्वास्थ्य मन्त्री, कोही पनि कोरोनासँग अलिकति के गर्नुपर्छ, कस्तो हो यो भनेर बुझ्न सक्ने क्षमताका व्यक्तिहरू रहेन। यिनीहरूले सल्लाहकारहरू राखेर सल्लाह गर्नु पर्दैन, शिक्षा कसरी चलाउने, स्वास्थ्य कसरी चलाउने भनेर सल्लाह गर्नु पर्दैन होला। तपाईँहरू कतिपय अभिभावकहरूलाई बच्चाहरू कन्ट्रोल गर्न गाह्रो भयो, अफिस जाँदाखेरि घरमा छोडेर हिँड्नु पर्यो, त्यस्ता खालका समस्याहरू होला। तर तपाईँहरूले आजसम्म जन्माएर हुर्काएर ल्याएका बच्चाहरूको जीवन भनेको पढाइमा मात्रै सबै कुरा त होइन नि। आजसम्म जीवन छ उनीहरूको, जोगाएर राखेका छौँ हामीले भनौँ न। तर भोलि कोरोना सल्केको अवस्थामा के हुन्छ? एक वर्ष थुनेर राखेको बेकार भएन? सबभन्दा कोरोनाको महामारी फैलिने बेलामा छोडेर सरकारकै डाटाले देखाइरहेको छ, विश्वको डाटाले देखाइरहेको छ कि कोरोनाको दर बढ्दो छ, नेपालमा पनि मृत्यु दर पनि बढ्दो छ। र विगतका वर्षमा सुरुवातीमै कोरोनाले के रूप लिएको थियो भन्दाखेरि जाडो जाडो ठाउँका देशहरू सोत्तर काटेको थियो, इटली, बेलायत जस्ता देशहरू रोएका थिए, मरेका थिए भने नेपाल जस्तो अभिभावकविहीन देशमा, सरकारविहीन देशमा कोरोनाले भयङ्कर रूप लिएको बेलामा को जिम्मेवारी हुन्छ? हाम्रा छोराछोरी आजसम्म थुनेर पठाएका स्कुल पठायो अनि उनीहरूले स्कुलबाट कोरोना ल्यायो भने घर गाउँभरि घर घर प्रत्येकका घरमा फैलिन्छ कि फैलिँदैन? अनि यस्तो नाटक छ, एउटा देशभरि एउटा निर्णय गर्न नसक्ने सरकारले किन देश चलाउनु? त्यो स्वास्थ्य मन्त्री र शिक्षा मन्त्रीको काम के हो? एउटा निचोड निकाल्न सक्नुपर्छ कि पर्दैन? अहिलेसम्म प्रधानमन्त्री एकातिर गएर एक थोक उफ्रेर बोलेको छ, अर्कोतिर गएर स्वास्थ्य मन्त्री उफ्रेको छ, अर्कोतिर गएर शिक्षा मन्त्री उफ्रेको छ, तिनजना एकै ठाउँमा बसेर बैठक बसेर अनि यो निर्णय निकालेर बुद्धिजीवीहरू राखेर, शिक्षाविदहरू राखेर, अभिभावकहरू राखेर भनेर आजसम्म तपाईँहरूले सुन्नु भएको छ? के गर्न खोजेको यिनीहरूले? हाम्रा छोराछोरी मार्ने हो। यसका लागि अभिभावकहरू पनि सचेत रहनुहोस्। र म सरकारलाई के भन्न चाहन्छु भने सक्छस् भने सरकार देशभरि शिक्षा बन्द गर। एउटै क्लासमा पढ्ने विद्यार्थी कुनै कुनै स्कुलमा पढ्ने, कुनै ठाउँमा पढ्नेले पढेको पढे क्लास चढ्न पाउने, कुनै ठाउँमा पढ्नेले गुम्सेको गुम्सै बस्न पाउने, यो कोरोनाका लागि खोल्ने र बन्द गर्ने क्रमले गर्दाखेरि। अर्को कुरा, अनलाइन क्लास चलाउँदाखेरि धनी धनी जसको हातमा ल्यापटप छ, मोबाइल छ, सुविधा सम्पन्न छ, डाटा किन्न सक्छन्, वाइफाई जोडेको छ, तिनीहरूका छोराछोरीले ज्ञान लिन पाउने, शिक्षा लिन पाउने। अनि को जसलाई बिहान बेलुकाको हातमुख जोड्नै गाह्रो छ तिनीहरूका छोराछोरीले पढ्न नपाउने, बाटामा बालुवा खेलाएर हिँड्नु पर्ने। सरकार हो यही देशको सरकार, तेरो बुद्धि विवेक पुग्दैन। विद्या भण्डारी र केपी ओली, तिमीहरू त अहिलेका विश्वका जतिवटा देश छन् ती मध्येका सबैभन्दा अविवेकी शासकहरू हौ। त्यसैले तिमीहरू सर्वहाराका शासकहरूले यति बुझ कि जर्मनी, बेलायत, इटली, फ्रान्सहरूतिरबाट अमेरिकाहरू ती पुँजीवादी कन्ट्रीहरू छन् नि, तिमीहरूले भाषण गर्दा पुँजीवादी सामन्ती भन्ने, तीबाट सिक शिक्षा कसरी चलाउनुपर्छ, स्वास्थ्य कसरी चलाउनुपर्छ भनेर। होइन नि हामीलाई सल्लाहकार राख, म त पुनरुत्थानवादी हो, म पुँजीवादी मान्छे हो, म सामन्ती हो, मलाई राख त म कस्ता सल्लाह दिन्छु, तिमीहरूको सरकार डुब्न दिन्न थिएँ। तर अलिकति बुझेका विवेकी मान्छेहरूलाई तिमीहरूले सल्लाहकारको रूपमा कहिल्यै प्रयोग गरेका छौ? मलाई यो राजनीतिमा बुझेको मान्छे आयो भने मलाई पाखा लाउँछ र यो माथि जान्छ भनेर तिमीहरूको मनमा कति डर र चिन्ता छ कुर्सीको। तर देशको माया भयो आजसम्म? हाम्रा साना लालाबालाको माया भयो आजसम्म? ल खोल त स्कुल। यदि 21 गते स्कुल खोल्छौ भने म सार्वजनिक रूपमा अभिभावकहरूले माग गर्ने शर्त राखिदिन्छु, कति करोडको बिमा गर्ने हो विद्यार्थीको र शिक्षकहरूको। अनि विद्यालय गएपछि कोरोना लागेको खण्डमा शिक्षक विद्यार्थीहरूको औषधि उपचार पूर्ण रूपमा फ्री गर्ने हस्ताक्षर गर्नुपर्छ पहिले प्रधानमन्त्रीले। दोस्रो कुरा। तेस्रो कुरा, यदि मरुमराउ भइहाल्यो कोरोनाको कारणले तिनीहरूको कारणले घर परिवारलाई पनि, जब छोराछोरी स्कुल पठाइयो त्यसभन्दा पछाडि घर परिवारलाई कोरोना आयो भने पनि सरकारले बेहोर्नुपर्छ। कति करोडको क्षतिपूर्ति गर्ने हो त्यो कुरा पहिले सरकारले ग्यारेन्टी गरे यहाँ 21 गतेभन्दा अगाडि। अनि सबै अभिभावकहरू सरकारसँग डाइरेक्ट सम्पर्कमा हुँदैनन्।
विद्यालयले जिम्मा लिनुपर्छ। हरेक विद्यार्थीको हातमा मिनेट मिनेटमा सेनिटाइजर दिन्छ दिँदैन, ग्लोभ्स दिन्छ दिँदैन, मास्क दिन्छ दिँदैन। अनि सबै विद्यार्थीलाई फरक फरक टोयलेटको व्यवस्था मिलाउँछ मिलाउँदैन, पानीको व्यवस्था मिलाउँछ मिलाउँदैन। हामीले विद्यालय पठाएदेखि घर फर्किएर घरमा आइपुगिन्जेलसम्म कसैसँग भेट हुन नदिने वातावरण सिर्जना गरेर गार्ड बस्छन् बस्दैनन् टिचरहरूले, त्यो जिम्मा लिखित रूपमा विद्यालयले लिनुपर्छ हामीसँग। खै विद्यालयले अभिभावकसँग सल्लाह गरेर सम्पर्क गर्यो, विद्यालयसँग मन्त्री, शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीले सल्लाह गरे के गरौँ भनेर। यस्तो मनपरीले चल्ने देश, आजसम्म थुनेर राखेका बालबच्चाहरू। यो म एग्रिमेन्ट गराउँछु, 21 गतेदेखि विद्यालय खुलेछ भने म स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयमा गएर तालचा लगाइदिएर पहिले शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीसँग एग्रिमेन्ट गराउँछु म, करोड करोडको बिमा। किनभने हाम्रा छोराछोरी त्यसै जन्मेर हुर्केर यत्र बनाएका छैन हामीले, करोडमा आउँदैन, अर्बमा पनि आउँदैन छोराछोरी किन्दाखेरि, सन्तान किन्दा, टिचर किन्दा, त्यो त बुझ्नुपर्छ नि। आजसम्म थुनेर राखेको कुरा अनि मान्छे नै कम मऱ्यो भनेर होइन यो षड्यन्त्र गरेको। अहिलेसम्म जसरी चलाएको थियो त्यो छोडिदिनुपर्छ नि। अति नै बाध्यात्मक सिर्जना परिस्थिति भएको हो भने, परिस्थिति सिर्जना भएको हो भने कक्षा 8 र 9 र 10 का विद्यार्थीहरूलाई फागुन लाग्ने बित्तिकै अर्थात् माघको 15 देखि उता विद्यालय खुलाएर 3टा क्लासलाई चलाउन सकिन्छ। जसरी हुन्छ क्लास चढाइदिने वातावरण गरे हुन्छ। गत वर्ष एसएलसी नै नदिकन माथिल्लो क्लासमा गयो भने यो वर्ष किन नहुने है? 7 कक्षाभन्दा तलकालाई स्वत क्लास चढाइदिए कसको के जान्छ? अहिले पनि नेताका आफन्त र टिचरका आफन्त स्वत पास हुने हुन्, जस्ता भुद्धु पनि पास हुने हुन्, गरिब त हुन्, फेल हुने, पढेर दुःख गरेर पास गर्नुपर्ने आफन्त ठुला ठाउँमा आफ्ना मान्छे नभएका मान्छे त हुन्। त्यही भएर एक वर्षलाई 7 कक्षासम्मका विद्यार्थीलाई स्वत क्लास चढाइदिँदाखेरि केही पनि पाप लाग्दैन। पर्खी सरकार फागुन र चैतसम्म, फागुनसम्म हेर्नुपर्छ। फागुनमा उपयुक्त वातावरण आयो भने 2 महिनाको लागि विद्यार्थीलाई सर्टकट मेथडबाट स्कुल लग्दै केही हुँदैन, वैशाखमै जाँच गर्दै पनि केही हुँदैन। तर अहिले यो वातावरण यस्तो कोरोना सहनै नसक्ने अवस्थामा स्कुल लगाउने र मैले भनेको देशभरि स्वास्थ्य शिक्षाका क्षेत्रका बुद्धिजीवी, स्वास्थ्य क्षेत्रका बुद्धिजीवी डाक्टरहरू कोही पनि छैनन्। कोरोना कस्तो अवस्थामा बढी फैलिन्छ, कस्तो अवस्थामा फैलिँदैन भनेर रिसर्च गरेर हेर्न सक्ने, सार्वजनिक गर्न सक्ने, सल्लाह दिन सक्ने कोही पनि छैन अहिलेसम्म। म जस्तो मान्छेले हेरेको छु के गुगलबाट हेर्दा अहिले त सबै कुरा देखिन्छ। कोरोना 4 डिग्री सेन्टिग्रेडमा 1 महिना बाँच्दो रहेछ भनेपछि अहिले पुस र माघमा लागेको कोरोना त 1 महिनासम्म शरीरबाट निकै हुँदैन। अनि कसरी सहन सक्छ मान्छेले? अनि 15 दिनभन्दा बढी कोरोना रहनु भनेको त्यो मान्छेको मृत्यु लगभग ग्यारेन्टी जस्तोतिर जान थाल्छ। तर गर्मीमा 25 देखि 30 डिग्री सेन्टिग्रेडमा कोरोनाको विषाणु आफै निष्क्रिय बन्दो रहेछ, उसले मान्छेलाई जित्न सक्दैन। मतलब गर्मीमा हामी उसलाई जित्छौँ, जाडोमा उसले हामीलाई जित्छ। त्यही भएर पोहोर जाडोमा सोत्तर भयो युरोपेली जस्ता शक्तिशाली देशहरू जसले शिक्षा स्वास्थ्यको सबै जिम्मा सरकारले लिएको थियो। हाम्रो देशमा त के परिआइहाल्यो भने केपी ओली विद्या भण्डारीले जिम्मा लिन्छन् भन्नुहुन्छ तपाईँहरू? भोलि बग्रेल ती भाट्टाभरि विद्यार्थीका लास छरिएको बेलामा, विद्यालय गएर हाम्रा छोराछोरीले कोरोना ल्याएर घर परिवारलाई सल्काएको बेलामा, वृद्ध अशक्तहरूलाई घरमा ल्याएर सल्काएको बेलामा, टिचरहरू सोत्तर भएको बेलामा यहाँ कोही अभिभावक छैन। हेर्नु, आफू मर्ने हो, बाँच्न सके कोही बाँच्यो बाँच्यो, नत्र मर्ने नै हो। त्यो भएर यो 2 महिना सबैले दबाब दिनुहोस्। मैले भनिसकेँ, स्कुल खोलेछ भने म आफै जान्छु स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालयमा कायलनामा गराउन, म एग्रिमेन्टको पेपर गराउन पनि जानेछु म। तर अहिलेलाई पहिल्यै सचेतना अपनाइदिएको छ हामीले, के गर्दाखेरि उचित हुन्छ त भनेर। यो पुस र माघभरि कुनै क्लासको पनि स्कुल नखोलियोस्। त्यसै स्वतः क्लास चढाइदिँदाखेरि के पनि जाँदैन। विद्या भण्डारी र केपी ओलीले पढेर ठुला भएका होइनन् देशमा। निधारमा छ भने पछि आउँछन्, कोही अभिभावकहरू नअतालिनु होला। त्यही भएर यसको हिट रेसिस्टेन्सी क्षमता कम, कोल्ड रेसिस्टेन्सी क्षमता बढी भनेको जस्तो जाडोमा पनि बाँच्न सक्ने कीटाणु र झन् शक्तिशाली हुने विषाणु है भएको कारणले गर्दाखेरि अहिलेलाई यो 2 महिना कसैले पनि लोभ नगर्नुहोस्। तपाईँहरूले जसरी आजसम्म छोराछोरी घरमा राख्न सक्नु भएको थियो त्यसै गरेर राख्नुहोस्। शिक्षकहरूले घरबाटै पढाउनुहोस्। र निजी स्कुललाई अलिकति स्वार्थ के भएको भने टिचरहरू पाल्न गाह्रो भयो, विद्यार्थीको पैसा उठाउन गाह्रो भयो, उनीहरू पैसा उठाएरै चलेका हुन्। त्यो कारणले गर्दाखेरि अब सरकारले उठाउनै दिएको थियो होइन, उनीहरूको बाध्यात्मक परिस्थिति पनि छ। तर यसमा अनलाइन क्लास पढाउँदै गरेका विद्यार्थीहरूबाट फुल्ली फी लिन पाउनुहुन्छ तपाईँहरूले, त्यसका लागि टेन्सन लिनु पर्दैन। र उनीहरूको सर्टिफिकेटै त्यही स्कुलमा भएको अवस्थामा र त्यही स्कुलमा अहिलेसम्म अनलाइन लिएको छ भने अभिभावकले पनि गडबडी गर्न पाइँदैन। तपाईँहरूले पैसा तिरेरै पढाउँछु भनेर एग्रिमेन्ट गरिसकेको स्कुललाई त्यस्तोले लिन पाउँछ। लिनै सकेन, विद्यार्थीले नै पढेनन् अनलाइन क्लासहरू भने स्कुलले एक वर्ष मरिदिनुपर्छ, शिक्षकले एक वर्ष मरिदिनुपर्छ। सबैको ज्यान जोखिममा हालेर शिक्षकले हामीले खाने तलब भएन भनेर, स्कुलले मैले उठाउने पैसा भएन भनेर सारा विद्यार्थीको ज्यान जोखिममा त पार्दिन पाइँदैन नि। यस्तो परिस्थिति आयो भने निजी स्कुलहरू सबभन्दा खतरा मोल्नुपर्ने अवस्थामा पुग्नेछन्, हेर्नु होला। किनभने सरकारी त त्यसै पनि सरकारको जिम्मामा हुन्छन्, निजी स्कुलले त व्यक्ति व्यक्तिको जिम्मा लिनुपर्ने अवस्था आयो भने जिम्मा लिन सक्नुहुन्छ। त्यही भएर कोही नतात्तिनु होला। हेर्नुहोस्, जो निजी स्कुलले स्कुल खोलेको छ र त्यहाँको विद्यार्थीलाई कोरोना लाग्यो, म जान्छु त्यो स्कुलमा जवाफ लिनका लागि। त्यो स्कुलले त्यो विद्यार्थीको सम्पूर्ण उपचार खर्च बेहोर्नुपर्छ, केही पऱ्यो भने जे कुरा पनि बेहोर्नुपर्छ, शिक्षकको पनि बेहोर्नुपर्छ। हो, त्यो कारणले गर्दाखेरि यस्तो जाडोमा बढेर गइरहेको नेपालको रिपोर्टले पनि देखाइरहेको छ, विश्वको रिपोर्टले पनि देखाइरहेको छ भने अहिले यो 2 महिना चुप्प लागेर यही परिस्थितिमा छोडिदिँदा के हुन्थ्यो त सरकारलाई? मैले भन्न खोजेको कुरा त्यो हो। देशभरबाट दबाब दिनुहोस्, म मेरो छोरी पठाउँदिनँ, ल मैले पठाइनँ अरूले पठाउलान् रे, तर मेरो नानीको मेरो बच्चाको पढाइ त छुट्यो नि। को स्कुल जाने पढ्ने, नजाने छुट्ने। त्यहाँमाथि मेरा टोल टोलका सबै बच्चा त्यो स्कुल जान्छन् भने त मैले छोरीलाई जोगाएर पनि हुँदैन घरमा। त्यो भएको कारणले सचेतनता अपनाउनु पर्छ नि, सार्वजनिक छलफल गर्नुपर्छ नि त देश चलाउने सरकार भए त। त्यही भएर बरु यस्ता नामर्द केपी ओली विद्या भण्डारीहरू जस्ताले सकेको कुर्सी छोडेर राजालाई जिम्मा लगाइदिएको राम्रो। मैले पटक पटक भनेको छु। अहिले ओलीले हारेर प्रचण्डलाई कुर्सी लगाउनु, प्रचण्डसँग हार्नु भन्दा आनन्दले जीवनको अन्तिम क्षण हो, अब फेरि प्रधानमन्त्री भएर खाने उपाय छैन। त्यही भएर यस्ता धेरै विचलन आइसके देशमा, कुनै पनि सोचले देश चलाएको छैन। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र सब डामाडोल भएको अवस्था छ। त्यही भएर बरु राजनीतिबाट सन्यास ल्याऊ, यस्तो भद्रगोल बनाएर देशका विद्यार्थी शिक्षकहरू मार्ने वातावरण, गाउँै सल्काउने वातावरण, स्कुलका विद्यार्थी फर्केर आए जति गाउँै सिङ्गो गाउँलाई सल्काइदिने वातावरण सिर्जना नगर। सक्छौ देश चलाउने तिमीहरू शासक हौ भने देशभरि चट्टै बन्द गरिदेऊ शिक्षा, किनभने पढ्न नपाए सबैले नपाउनुपर्छ, पढ्न पाए सबैले पाउनुपर्छ। हाम्रो पुँजीवादीहरूको चाहिँ त्यो सोच। अब सर्वहाराहरूले चाहिँ जसको पहुँच छ त्यसले पढ भन्दा रहेछौ, त्यो हामीलाई थाहा भएन। त्यो भन्दै भन्दै मैले सम्पूर्ण देशवासी, देशभरिका अभिभावकहरूलाई तपाईँहरूले यो बारेमा के सोच्नु भएको छ नबुझिकन नेगेटिभ कमेन्ट नगर्नु होला। मैले संवेदनशील कुरा गर्दैछु। यो पुस र माघमा हामीले बचायौँ भने एक वर्षभरिमा कस्तो रूप लिन्छ कोरोनाले बुझ्न सकिन्छ, अर्को वर्षलाई त्यस्तै खालको मनस्थिति बनाउन सकिन्छ। तर यो वर्ष सबैभन्दा पोहोर यो बेलासम्म हाम्रो नेपालमा आएकै थिएन, यसले कुन रूप लिन्छ त सबभन्दा उग्र गर्ने बेलामा भनेर हामीले हेर्नै नपाइकन अहिले सल्काइदिने। अब अस्तिसम्म थुनेको सबै क्षतिपूर्ति सरकारले दिनुपर्छ। अब हामीलाई एक वर्ष बच्चा थुनेको यदि 21 गते स्कुल खोल्छ भने भन्दै म यतिमै बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद। नेगेटिभ कमेन्ट नगर्नु होला। सरसल्लाह जसलाई पनि दिन पाइन्छ। मैले सरकारलाई दिएको सल्लाह हो, 21 गते स्कुल खुलेमा हामी ग्रुप भएर आउनेछौँ कि सम्पूर्ण कुराको जिम्मेवारी र जवाबदेही सरकारले र विद्यालयले हुनैपर्छ। हस्, नमस्कार। थोरै छुटेको मैले उदाहरण प्लस गर्न चाहेँ कि हङकङ सरकारले कोरोना शून्य भएको बेलामा अस्ति एक महिना अगाडि त्यो देशमा कोरोना थिएन, अनि त्यो बेलामा उसले कलेज र विद्यालयहरू खोलिदियो। कलेज खोलेपछि 12 दिनमा कलेजमा 4 जना विद्यार्थी 4 जना शिक्षकलाई कोरोना देखिएछ। उसले झ्याप्पै फेरि देशैभरि बन्द गरिदियो। सरकारको दम छ भने त त्यसो गर्न सक्नुपर्छ नि। नागरिकको स्वास्थ्य जस्तो ठुलो कुरा त अरू कुरा होइन नि। हेलचेक्राइँ गर्ने कुनै नेताले खोलेका स्कुललाई आम्दानी गर्नु पर्यो रे, अनि यता के भयो रे, कसको चाहिँ कमिसन आएन रे भनेर त हेलचेक्राइँ गर्न त पाइँदैन। यसको जवाबदेही सरकार र विद्यालयले बन्नै पर्छ। मैले उदाहरण पनि दिएको छु तपाईँहरूलाई। संवेदनशील छ पुस र माघ खपम सौँ, घाम नलाग्ने ठाउँमा, घामले नभेट्ने ठाउँमा विद्यार्थी कोठाहरू हुन्छन्। घामले नभेट्ने ठाउँमा कोरोना लागेको बिरामी राम्ररी मैले भनेको 4 घन्टा पनि बस्न सक्दो रहेछ भन्ने मैले आफ्नो अनुभवबाट थाहा पाइसकेँ। त्यो भएको कारणले गर्दाखेरि सबैले संवेदनशील भइदिनु होला। 21 गतेदेखि विद्यालय लाग्न पाउँदैन। लाग्यो भने 22 गते, 22देखि 25 गतेसम्ममा के के गर्नुपर्छ, केपी ओली र विद्या भण्डारीको मुखबाट हामी जवाब खोज्नेछौँ। यसको परिआएको परिस्थितिमा उनीहरूले के तयारी गरेका छन् त्यो बारेमा उनीहरूले सार्वजनिक पहिले गर्नुपर्छ। बिमाहरू गर्ने कुरा पहिले सार्वजनिक गर्नुपर्छ। 21 गते अगाडि सरकारले के के यसका लागि वातावरण सिर्जना गरेको छ त्यो सार्वजनिक गर्नुपर्छ। हरेक विद्यार्थीले 3 फिटभन्दा नजिकै बसेर पढ्न पाउनु हुँदैन, टाढै राखेको हुनुपर्छ। घर आइन्जेलसम्म विद्यार्थी सुरक्षित हुनुपर्छ, अरूसँग छोएको हुनु हुँदैन। यी सम्पूर्ण वातावरण सिर्जना गर्न चाहिँ सक्छ कि सक्दैन सरकारले? होइन भने बन्द गर्दै मैले राम्रो सल्लाह दिएको छ। विद्यार्थीलाई एक वर्षको क्लास स्वतः चढाइदिए हुन्छ, पुस र माघ बन्द गरिदेऊ सरकार, मैले राम्ररी भनेको छ। नमस्कार, धन्यवाद।